राहत लिन आएको हो? हुनुहुन्छ? राहत लिनुभयो हो?
हो।
कति पाउनुभयो तपाईँले?
खै अघि नै देखेर है कति होला 15 किलो होला।
कति किलो?
खै 15 किलो होला कि यही हो।
एक एक हात मिटर 3-3 मिटरको फरक।
तपाईँहरू अलिकति एसपिएस दिएर बस्नु होला। तपाईँहरू जो राहत लिन आएको हो? पर्ने मान्छे हो त? हो, पाउनै पर्ने मान्छे हो। त्यसो भए तपाईँले यो राहत त लिनुभयो, राहत चाहिँ के को लागि आएको तपाईँलाई थाहा छ?
थाहा छ, गरिब गुरिबलाई, काम गर्नु नसक्नेलाई, त्यसै जग्गा जमिन नभएको मान्छेलाई, जङ्गलमा बस्ने मान्छे सबैले पाउनुपर्ने।
विशेष यो चाहिँ कि यो समयमा चाहिँ यो किन ल्यायो, किन दिएको?
यो समयमा चाहिँ अब सुन्नुको चाहिँ अब कोरेको भन्छन्, कोरियन रोग है।
कोरोना रोगले गर्दा दिएको हो? कोरोना रोग आएर यो आएको हो?
खै त्यसै भन्छ, भन्न चाहिँ हो कि होइन कुरो चाहिँ
ल अब नेपाल
हाल चाहिँ त्यो छ।
सरकारलाई के भन्नु, ल भन्नुहोस् त, के भन्नुहुन्छ? यो राहत त दियो तपाईँलाई, तपाईँको 9 जनाको परिवारलाई 9 किलो चामल दियो होइन? नेपाल सरकारलाई के भन्नुहुन्छ?
के भन्नु खै अब नेताहरूलाई भन्नु होला,
नेतालाई के भन्नुहुन्छ ल भन्नु त?
खानु
राम्रो काम गरे हो कि नराम्रो काम गरे हो?
पाएन दियो भन्ने भन्ने होला।
राम्रै काम गरे हो।
खै राम्रो जस्तो लाग्छ,
तपाईँको नाम के हो?
के भन्नु थाहा छैन मलाई।
तपाईँको नाम थाहा छैन? तपाईँ ढाँट्ने हामीलाई समयमा यत्रो यो किन यस्तो? एक एक फिटको फरक पर्छ तपाईँ सबैजना।
एक एक हात मिटर 3-3 मिटरको फरक।
तपाईँहरू अलिकति एसपिएस दिएर बस्नु होला। तपाईँहरू जो कोहीमा पनि त्यो रोग हुन सक्छ। वाङ्सी वाङ्सी कुरा होइन यहाँ, तपाईँ नजानुहोस् न त, तपाईँ नगएपछि कोही पनि जाँदैन यहाँ।
अनि
यसरी बस्यो भने तपाईँहरू यो कसैमा त्यो रोग लागेको रहेछ, के गर्ने तपाईँहरू? सर्दैन
कोला या थेरम बि खेन्ची मि चासे त हान ठेल दिजी मा आङची ngacha ngacha नि मो
सर? स्पेस मिलाइदिनु होला सर। यो
हो त्यति ngacha सुजी मला त ngacha ngacha तो गाइन एक हात फेन चिजी माले धान धान बिजी वाङ धान धान बिजी वाङ जिमुला।
स्पेस मिलाउनु होला है, टेरेन भनेर होइन सर। सर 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 लट्ठी हान्नु मान्दैन, लट्ठी हान्नु। एक एक हात स्पेस राख्नु त।
अब के दाइको काम हो?
तपाईँहरूले कुरा बुझ्नु मैले कति कराउनु के
ए ल लिनु लिनु यता फोन गरेर पनि सोद्धा हुन्थ्यो नि त। ल लिनु है। अब यहाँ नगरपालिकामा त्यही दिएको छ, त्यही अनुसारले आएको छ, बेसी कसैले पनि पाउँदैन।
उता नि रोकिसके, यता सबै रोकिदिएको छु तपाईँहरूको लागि।
नमस्कार, यति बेला बर्दिवास नगरपालिका 11 खैरमा राहत वितरण कार्यक्रम हुँदैछ र एकजना यहाँका स्थानीय युवाले चाहिँ यहाँ के भइरहेको छ, यहाँको वास्तविक तात्पर्य खोल्छु भनेर उहाँले चाहिँ कम्मर कस्नु भएको छ। तपाईँको नाम के हो?
मेरो नाम सुभाष कार्की।
सुभाष कार्की। यहाँ के भइरहेछ ल भन्नुहोस्, के भइरहेछ?
यहाँ के भइरहेछ भन्दाखेरि अब यताउति यसो हालचाल हेर्दा म यहाँको बासिन्दा हो सर्वप्रथम त होइन।
हजुर,
अब त्यसको लागि यसो हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ पाउनेले चाहिँ तिन चारचोटि एकचोटि लगिसके, नपाउने चाहिँ पुरा लाइनमा बसिरहेछन् होइन।
हजुर
त्यो चाहिँ अब मैले त्यहाँ गएर भनौँ भन्दा पनि अब यहाँ भन्नु पनि सब मिडियामा पुग्छ भनेर म अहिले बोल्न आएको हो।
हजुर।
ल सोध्नुहोस् अब के कुरो सोध्नुहुन्छ।
एउटै परिवारको कतिजना, 3-4 जनाले लगेको तपाईँले देख्नुभयो हो
देख्नु भएन स्योर हो नि। म त त्यहाँ नाम चाहिँ म भन्न चाहन्न होइन, अरू के होइन, तर लगाउनु त लगाएछन्।
यहीँ? हजुर, तपाईँ पनि यहाँको स्थानीय युवा हो, तपाईँ पनि एउटा जिम्मेवारी हो।
ए
तपाईँले देख्ने बित्तिकै तपाईँले अघि पनि लगेको भन्न सक्नुहुन्थ्यो नि। हजुरले
त्यस्तो म भर्खर आएको थिएँ, म अनि त्यतिखेर लगिसकेको थिएँ, म कहाँबाट भन्नु त नि।
लगिसकेको थियो।
हजुर,
यो कमी कमजोरी वडाको हो कि जनताको हो त?
यो वडाको भन्दा पनि यो सब मिलो मात्रै हो। ल
सो मिलोमतोमा यो भइरहेछ कि वडाको आफन्त हो कि को हो?
अँ लाने लाने लगिरहेछन्, नपाउने बिचरा तातो घाममा पनि अब भन्नु अब कुरेर बसिरहेछन् होइन। लाने चाहिँ पुरा भयभरको लगिसके, नलाने चाहिँ बिचरा भइरहेछन्। तर एउटा कुरो के भन्छु भने यस्तो सिस्टमलाई चाहिँ अलिकति पहिले पुरा त्यो बायोडाटामा पुरा निकालेर पुरा खाता पातामा चढाएर को कति परिवार को छ, घरमा कतिजना छन् सदस्यहरू होइन, त्यो अनुसारले वितरण गरे होइन त।
त्यो नामवाली टिप्पणी त यहाँ वडाले लिएको होला, त्यो विवरण त वडाले लिएको होला, त्यो विवरण अनुसार भएको छ कि छैन भन्ने कुरा हो।
अब त्यो विवरण ओडाले होला, अब त्यो अब विवरण अनुसार भएको छैन होला, त्यो त अब म त्यहाँ घुसेर हेर्ने कुरा आएन फाइलमा होइन। मैले चाहिँ अब यसो देखेको अनुसारले चाहिँ मैले भन्ने होला, साँचो कुरा हो, एउटा देशको नागरिक हुने नाताले मैले भनिदिएको ल,
जुन यो राहत वितरण कार्यक्रम चाहिँ जुन तरिकाले हुनुपर्ने हो त्यो तरिकाले भएको छैन भन्नुहुन्छ।
स्योर हो।
जब पीडितले पाउनु पर्ने त्यो पीडितले पाएको छैन, जो आफन्त
नानी हामी त घरमा यहीँ।
पाउनुभयो
के को यस्तो रन्थमल के हो यो?
दिनु भएको छैन,
अनि टाढाको मान्छेलाई चाहिँ पहिले उ गर्नु, नजिकको त के पकाएर खान हतार पर्यो?
ओइ कान्छा तिनजनाको नाम निकालिदिनु त पहिला। नलिएर कहाँ जानु, टाइम छ त,
हामीलाई के भरे बास बस्नु जङ्गलमा?
टाइम त छ नि, अझै कहाँ टाइमै गएको छैन नि। तर यसरी नबस्नु नि तपाईँहरू, यसरी नबस्नु।
नजिकै मान्छेहरू सबै नाम निक्लिन।
यहाँ धेरैजना मान्छे कोही इटाबाट आएछन्, कोही विदेशबाट आएको होला, यहाँ रोग लागेको छ, तपाईँहरू यसरी।